यो रहेछ खास गरी। ल।
जेसीबीको दाँत कत्रो हुन्छ अनि स्काभेटरको दाँत कत्रो हुन्छ, त्यसपछि बेल्चा कत्रो हुन्छ। अब तपाईँको चाहिँ जेसीबी र स्काभेटरले ठुल्ठुलो तपाईँ चाहिँ पहिरोलाई पन्छ्यायो, सानो सानो बाइक र स्कुटीलाई तपाईँ चाहिँ अवरुद्ध छ, त्यो कसले पछ्याउने त? ए नेपाली विरोधी जति पनि हुनुहुन्छ नि तपाईँहरू, अक्कलको के अरे कमी के, म के भन्न चाहन्छु भने तपाईँहरूले कहिले काम गर्नु भएको छ? मैले भन्दैछु त कि जेसीबी अनि स्काभेटरको दाँत कत्रो हुन्छ होइन, अनि त्यसपछि बेल्चा कत्रो हुन्छ। अनि तपाईँको चाहिँ जेसीबी र स्काभेटरले तपाईँको साइड लाग्यो अरे, अनि स्कुटी र बाइकलाई तपाईँको समस्या छ, त्यो कसले गर्ने त? मेरो हर्क दिनमा तपाईँ चाहिँ विकास र तपाईँ चाहिँ विकासको क्रान्ति र भनौँ न देशको विचार बोक्ने चाहिँ हर्क साम्पाङ नै हो। उहाँले नराम्रो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने 3.5 वर्ष भइसक्यो हामीले अहिलेसम्म तपाईँ जनता र के अरे देशको लागि काम गरेको। त्यसो हुनाले तपाईँको उहाँले अहिलेसम्मको राम्रो काम देखेर, गरेको देखेर चाहिँ, हामीले गरेको देखेर चाहिँ उहाँलाई साथ दिनुपर्छ र यो पार्टीलाई साथ दिनुपर्छ। आउने दिनमा तपाईँ चाहिँ राम्रो काम गर्नु भएन भने फेरि त्यो पार्टीलाई सुधारेर लानुपर्छ, उहाँलाई निकालेर हामीले गर्नुपर्छ भन्ने चाहिँ म भन्छु। रोक्नु सकिहाल्थ्यो नि गएको भए, डर कति रहेछ गोली लाग्छ भनेर, त्यस्ता डरपोकहरू के अरे मलाई चाहिँ मन पर्दैन। त्यो भएकोले गर्दा सिङ्गल सिङ्गल रिपोर्ट नालिस हुँदैन पुलिसमा, रिङ कोर्ने हो, सिङ्गल सिङ्गल।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। त्यसै गरी क्युआरटीको संयोजक हुनुहुन्छ ज्ञानु चामलिङ राई सरसँग हामी नयाँ मेयर हर्क साम्पाङज्यूले खोल्नुभएको पार्टी श्रम संस्कृति पार्टी सम्बन्धी र त्यसै गरिकन अहिले भइरहेको विविध कुराहरू, राजनीतिक कुराहरू, सामाजिक कुराहरू र यहाँका विकास सम्बन्धी कुराहरू कुरा गर्नेछौँ। अनलाइन हाम्रो नमस्कार अनलाइन टेलिभिजन, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु।
देशको लागि शहीद हुनुहुने जेनजी अथवा हजारौँको घाइतेले गर्दाखेरि मैले चाहिँ अब उहाँहरूको लागि पनि मैले एउटा दसैँ चाहिँ नमनाएको हो। हुन चाहिँ दसैँ तिहार कुनै पनि फेस्टिभल, कुनै पनि धर्म होस्, कुनै पनि जात होस्, म मनाइदिने मान्छे। मुसलमानको ईद पनि मनाइदिने मान्छे, तपाईँ जाने अब क्रिस्चियनको तपाईँ जाने अब क्रिसमस पनि मनाइदिने मान्छे, हिन्दूको दसैँ तिहार मनाउने मान्छे, म किराँती साकेला उधौली होली मनाउने मान्छे, किनकि हामी मान्छे हो।
क्रिसमस।
त्यो भएकोले गर्दाखेरि म सबैको के अरे फेस्टिभल चाहिँ सबैको तपाईँ जाने चाड चाहिँ म मनाइदिने मान्छे। त्यो भएकोले गर्दाखेरि यसपालि चाहिँ जेनजीको दुःखद अब एउटा हाम्रो घटनाले गर्दाखेरि मैले चाहिँ मनाइनँ भनौँ न। र अरू सबैले अब भनौँ न कतिले त अब मनाउनु भयो, अब किनभने अब वर्ष दिनको चाड कति अब विदेशदेखि अब कोही अब परिवारहरू आएको हुन्छ होइन, राम्रोसँग मनाउनु भयो। तर दुःखद घटना फेरि यो अविरल वर्षाको कारणले गर्दाखेरि धेरैजनाको तपाईँ चाहिँ घर मतलब व्यवस्था नै तपाईँको अहिले विहीन भइरहेछ, जनको क्षति भइरहेछ। त्यसमा पनि एकदम दुःखद, जे होस् हामीले चाहिँ मनाएका छौँ। हिजो तपाईँ जाने माथि निशानेमा हाम्रो मेयर साहबको टोली हामी क्युआरटी, जस्तो कि म चाहिँ एउटा संयोजक, अध्यक्ष क्युआरटीको भएकोले गर्दाखेरि क्युआरटी टिम लिएर हामी मेयर साहबको साथमा निशानेमा हजारौँको भनौँ न पेसेन्जरहरूको तपाईँ जाने उद्धार गरियो। र पनि त्यसमा अलिकति टिका टिप्पणीहरू धेरैले गरिरहनु भएको छ। त्यस्तो टिका टिप्पणी गर्नुभन्दा तपाईँहरू पनि आएर तपाईँको त्यसरी तपाईँ जति पनि अब एउटा विपदमा परेको छ भनेदेखि हेल्प गर्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो। घरमा बसी बसी सोफामा बसेर विरोध गर्नु भनेको त तपाईँको चाहिँ एउटा कुकुरले पनि गर्न सकिहाल्छ।
हो ज्ञान सर, यो फेसबुकमा चाहिँ अब लेखिरहेको छ होइन, बरु एकैचोटि जेसीबी डोजर के चलाएको भए हुन्थ्यो होइन, अब श्रमदान गर्ने टाइम पनि लाग्यो होइन, त्यसले छिटो हुन्थ्यो प्राविधिक प्रयोग गरेको भनेर होइन टिप्पणी गर्छन्, के रहेछ त?
हजुर। जेसीबी भनेको अनि तपाईँ चाहिँ भनौँ न एउटा स्काभेटर भनेको कस्तो हुन्छ, उनीहरूलाई काम गरेको भए थाहा छ त। जेसीबीको दाँत कत्रो हुन्छ अनि स्काभेटरको दाँत कत्रो हुन्छ, त्यसपछि बेल्चा कत्रो हुन्छ। अब तपाईँको चाहिँ जेसीबी र स्काभेटरले ठुल्ठुलो तपाईँ चाहिँ पहिरोलाई पन्छ्यायो, सानो सानो बाइक र स्कुटीलाई तपाईँ चाहिँ अवरुद्ध छ, त्यो कसले पछ्याउने त?
ए नेपाली विरोधी जति पनि हुनुहुन्छ नि तपाईँहरू, अक्कलको के अरे कमी के, म के भन्न चाहन्छु भने तपाईँहरूले कहिले काम गर्नु भएको छ? मैले भन्दैछु त कि जेसिबी अनि स्काभेटरको दाँत कत्रो हुन्छ होइन, अनि त्यसपछि बेल्चा कत्रो हुन्छ। अनि तपाईँको चाहिँ जेसिबी र स्काभेटरले तपाईँको साइड लाग्यो अरे, अनि स्कुटी र बाइकलाई तपाईँको समस्या छ, त्यो कसले गर्ने त? मेयर हर्कराज साम्पाङज्यूसँग हामीले काम गर्नुको लागि क्युआरटी क्विक रेस्पोन्स टिम बनाएका छौँ। उहाँहरूसँग हामीले हिजो दह्रो काम गऱ्यौँ र पनि तपाईँलाई चित्त बुझेन। हजारौँलाई तपाईँ चाहिँ हामीले त्यहाँ भनौँ न मतलब एउटा रेस्क्यु गरौँ। जस्तो कि अब बिचराहरू कहाँ उदयपुरदेखि आएको, कोही के अरे धनकुटादेखि, कोही विराटनगर पुग्नुपर्ने, पछाडिबाट हेर्नेहरू हेरेछन्, यो भिडियो बनाउनुलाई चाहिँ के अरे नाटक गरेको के अरे हर्क साम्पाङ र उसको टिमले भनेर भनिराख्नु भएको छ। एउटा अक्कल छैन। त्यत्रो बाइक र तपाईँ चाहिँ गाडीहरूको लागि चाहिँ हामीले रेस्क्यु गरियो त्यो ठाउँमा। जस्तो कि पछाडिबाट उहाँहरूले उभिएर हेरिराख्नु, उहाँहरू आएर त के अरे तपाईँ के अरे सिन्धुली अथवा उता कहीँ काठमाडौँ जानुहुँदैछ भनेदेखि तपाईँ बाइकमा जानुहुँदैछ, तपाईँ गाडीमा जानुहुँदैछ, तपाईँ त्यहाँ गएर हेर्नुहुन्छ कि काम गर्नुहुन्छ? तपाईँले त काम त गर्नुहुन्न नि त। त्यो हेर्ने टिम चाहिँ बिचरा उहाँहरू चाहिँ कति घन्टादेखि चाहिँ त्यहाँ अनिदो होइन, खाना नखाएको भोकै बसेर चाहिँ बिचरा कतिखेर बाटो खुल्छ भनेर पछाडि हेर्ने हो कि बेकुफको के अरे झुन्ड हो, विरोधी हो। मैले त्यो भन्न चाहन्छु कि जसले भनिराख्नु भएको छ नि के अरे पछाडिबाट हेर्नेहरू हेरिरहेछन्, यता चाहिँ के अरे नाटक गरिरहेछ हर्क साम्पाङको टिम र हर्क साम्पाङ चाहिँ भनेर भन्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि बेकुफहरू तपाईँहरू एकदमै बेकुफ हो कि नेपालको कामै नलाग्ने मान्छे र आउने सन्ततिहरूलाई पनि तपाईँहरूले कहिले पनि राम्रो मार्गदर्शन चाहिँ देखाउने व्यक्तित्व चाहिँ होइन तपाईँहरू के। कस्तो बेकुफहरू जस्तो लाग्छ कि म घरिघरि त के। अब तपाईँको बिहान रातिदेखि हामी के अरे खाइ नखाइ, तपाईँको पानी छैन त्यहाँ, चिया छैन है, अब वासरुम जाने ठाउँ छैन र पनि हामी त्यहाँ हाम्रो धरान उपमहानगरपालिकाको इलाकाको डिएसपी साहब होइन, माथि तपाईँ जाने सशस्त्रको डिएसपी साहब लगायतका तपाईँ जाने हाम्रो नगर पुलिसको इन्सपेक्टर साहब, नगर पुलिसका साथीहरू, इलाकाका पुलिस साथीहरू, तपाईँ सशस्त्रका तपाईँ चाहिँ सिपाही साथीहरू सबै मिलेर त्यहाँ तपाईँ चाहिँ हामी रात के अरे मतलब एउटा रेस्क्यु गरिरहेछौँ है। हाम्रै धरानका साथीहरू सोफामा बसेर तपाईँ चाहिँ हर्केले चाहिँ तपाईँको स्टन्ट गरिरहेछ, तपाईँको नाटक गरिरहेछ भनेर चाहिँ तपाईँको एकलव्य शब्दहरूले चाहिँ बोलिरहेछ। भनेपछि उहाँ जस्तो के अरे बेकुफ व्यक्ति को होला र होइन? त्यसो हुनाले तपाईँहरू काम गर्नुहुन्न, आफ्नो ठाउँमा छ, नगर्नुहोस्, बसिराख्नुहोस्। घरमा काम गर्नुहुन्छ होला, त्यो नै ठुलो कुरो। तर हामी चाहिँ तपाईँको आफ्नो घरको काम छोडेर भए पनि जनताको लागि अथवा हाम्रो देशको लागि अनि हाम्रो लागि जसले विरोध गर्दैछस् नि उहाँको लागि पनि हामीले गरिदिरहेको छौँ। तपाईँको जस्तो के अरे त्यो विनाशकारी बुद्धि होइन कि हाम्रो के, हामी भनेको तपाईँ चाहिँ सबैलाई सोध्ने, जसले विरोध गरिराख्नु भएको छ नि उहाँको लागि पनि हामीले तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राखेको छौँ। जसले विरोध गर्दैछ विदेशीले चिन्दैन नि, यो त विरोधी हो, यसले नाम राखेको नै नेपाली होइन भन्दैन नि। जस्तो कि तपाईँ चाहिँ विरोधीलाई पनि तपाईँको त्यो विदेशीले भेट्यो भने त तिमीहरू जस्तो एउटा महान कामले चाहिँ वर्ल्ड रेकर्ड राख्ने सल्युट छ भनेर भन्दै गर्दा त छाती चौडा हुन्छ होला नि त होइन। त्यो सोच न यार, पार्टी धर्म जाति भनेको त आफ्नो ठाउँमा छ, धर्म भनेको त आफ्नो ठाउँमा छ। हामी सिर्फ मान्छे हो, हाम्रो लागि काम गरौँ, मिलेर जाउँ होइन। धरान कत्रो छ र, यत्रो छ धरान, एउटाले एउटाको विरोध गरेको छ, एउटाले एउटा विरोध गरेर के पाइन्छ साथी हो? जसले विरोध गर्नुहुन्छ, जसले तपाईँ चाहिँ कामको तपाईँ चाहिँ टिका टिप्पणी यसले चाहिँ नाटक गरेको छ भन्नुहुन्छ, उहाँ हो तपाईँ चाहिँ कमिसनमा चाहिँ बिक्ने मान्छे। कमिसन र तपाईँ चाहिँ भनौँ न एउटा खोला दहन गर्नु पायो भनेदेखि खुसी हुने, नत्र भने तपाईँ चाहिँ पसिना बगाउनु नचाहने, परिश्रम गर्नु नचाहने, विरोध मात्रै गरेर हिँड्ने साथीहरू चाहिँ तपाईँ चाहिँ अल्छे साथीहरू हो कि। र त्यसो नगरौँ, पायो भने खाइहाल्नु, लुकाएर खानु आफ्नो ठाउँमा छ। पाएन र त्यो तपाईँ चाहिँ क्वा क्वा भएर चाहिँ नरुनु के साथी के, नरुनु के, कमिसन पाइएन। हर्क साम्पाङ जस्तो एउटा तपाईँ चाहिँ राम्रो नेतृत्वकर्ता र देशको विचार बोकेर आउने व्यक्तित्व आइसकेको छ धरानमा, अनि उसले गर्दा चाहिँ हामीले चाहिँ तपाईँ चाहिँ जुठो खानु पाइएन, अनि तपाईँ कमिसन पाइएन होइन। धरानमा तपाईँ चाहिँ अनैतिकता नकारात्मक भनौँ न कमिसनहरू नपाउँदाखेरि चाहिँ तपाईँहरू कहाँ कहाँ नरुनुहोस् भनेर भन्छु कि म। के तपाईँहरू चाहिँ रुएको है विरोध गर्नु, नत्र भने तपाईँ चाहिँ ज्ञान चाम्लिङलाई के आवश्यक छ तपाईँ चाहिँ बिहानै के अरे माथि निशानामा गएर चाहिँ पहिरो खोल्नु। म घरमै सुतिराख्दा पनि मलाई मेरो तपाईँ चाहिँ महिनाको के अरे 50-60 हजार पेन्सन आउँछ, मेरो परिवारलाई म आरामले धान्न सक्छु नि त होइन। तपाईँहरूसँग नराम्रो नभएको, तपाईँहरूसँग नराम्रो नहुनु चाहने मान्छे हो कि म। कि नराम्रो भएर के फाइदा, मरेर लानु केही छैन। दुई दिनको जिन्दगी अहिले बोल्दैछु म, भोलि हुन सक्दिनँ होइन। त्यो भएकोले गर्दाखेरि हामीले मरेर लाने केही पनि छैन। विरोध किन गरिराख्ने, एक दोस्रामा नराम्रो किन भइराख्ने? सके तपाईँ चाहिँ हेल्प गरौँ, सक्दैन भने आनन्द बसौँ होइन। तर हर्क साम्पाङको तपाईँ चाहिँ काम त सबैले नै हेरिराखेको हुँदो रहेछ नि त, नहेरिकन विरोध त गर्दैन। नराम्रो भनेको छ हर्क साम्पाङले, के अरे बेलचाली स्ट्यान्ड गरेको छ, के अरे जेसिबी पुर्याएको छैनन्, किन हेर्नु? मन पर्दैन भने हेर्दैन हेर्नु नि, त्यसलाई तपाईँ चाहिँ के अरे डिलिट गरिदिनु, रिसिभ गर्नेदेखि डिलिट गरिराख्नु, आउँदै आउँदैन होइन। तर हेर्नु चाहिँ मन लाग्दो रहेछ फेरि होइन। राम्रो मान्छे हो भन्ने त छ रहेछ दिलमा, धर्म किन छाड्नु होइन। त्यसो हुनाले राम्रो काम गरौँ साथी हो होइन, म त्यही भन्न चाहन्छु। धरान सानो छ, कसैले कसैको विरोध नगरौँ, कसैदेखि कसै नराम्रो नहौँ होइन, राम्रो भएर जाउँ। अब हर्क साम्पाङजीले पनि तपाईँले नराम्रो काम गर्यो भने म किन हिँड्छु र? 30 सेकेन्डमा छोड्छु भनिरहेको छु तपाईँले। राम्रो मान्छेलाई पनि पार्टी होस् जाति होस् जो पनि आओस् म सपोर्ट गर्छु ज्यान दिएर, तर नराम्रो गर्छ भनेदेखि म 30 सेकेन्ड छोडिदिन्छु। त्यसो हुनाले सबैजना जुटेर जाउँ, धरानवासी हो हामी, नेपाली हो होइन, नेपालको लागि हामीले काम गरौँ, धरानको लागि काम गरौँ, त्यति भन्न चाहन्छु। हस्, नमस्कार। पार्टी भनेको चाहिँ तपाईँ चाहिँ क्विक रेस्पोन्स टिम हो, एकदमै छिटो धरान मात्रै नभएर तपाईँको चाहिँ नेपाल भरि नै हामीले यो टिम बनाउनुपर्छ। किनकि यो टिम चाहिँ तपाईँ चाहिँ हामीले किन बनायो भनेदेखि यसरी नै आकस्मिक तपाईँ चाहिँ काहीँ पनि दुर्घटना घट्छ भनेदेखि त्यो ठाउँ पुगेर चाहिँ हामीले रेस्क्यु गर्नु पाउँ। क्युआरटी भन्नु नै त्यो हो। र देश धेरै जसो चाहिँ यसमा हामी भारतीय भूपू, ब्रिटिस भूपू अनि तपाईँ चाहिँ सिङ्गापुर भूपू होइन, अनि युवाहरू छौँ। त्यसो हुनाले तपाईँ चाहिँ हामीले जहीँ पनि यो टिम चाहिँ लाई चाहिँ सम्झिनु होला। हामी त्यो बेलामा अस्ति जुन भेष लाएर के अरे एउटा हामीले भनौँ न हामी चाहिँ क्युआरटी टिममा हामीलाई सम्झिनु होला भनेको थियो, त्यो टिम चाहिँ हामी आइपुग्छौँ। जहीँ पनि आग लागि हुँदा तपाईँ चाहिँ भल पहिरो जाँदाखेरि कुनै पनि के अरे अवस्थामा हामी त्यो ठाउँ पुग्छौँ। क्युआरटी चाहिँ त्यसो हो। तपाईँको हर्क साम्पाङ अ रेभोल्युसन क्युआरटी टिम बनाएको चाहिँ हामीले त्यसको लागि छ। जस्तो कि अब चैत वैशाखमा आगो लाग्छ, त्यसमा हामी पुगेर तत्कालीन त्योभन्दा पहिला योभन्दा पहिला पनि हामीले कामहरू गरिसकेको छौँ। र अब आउने दिनहरूमा पनि हाम्रो हर्क साम्पाङ सरको विकासको लागि मात्रै होइन, कुनै पनि जनता धरानवासी मात्रै नभएर नेपाली जनताहरूको लागि काहीँ पनि त्यस्तो खालको घटना आकस्मिक घटनाहरू घट्छ भनेदेखि त्यो ठाउँमा पुगेर चाहिँ हामी रेस्क्यु गर्न चाहिँ सक्छौँ। त्यो चाहिँ हो होइन। त्यसो त अब हामीले अब कानुनदेखि बाहिर त गर्न सकिँदैन होइन। जस्तो कि अब कानुनभित्रको दायरा कुनै पनि केही पर्छ भने त्यसलाई चाहिँ हामीले जे होस् गर्न सकिन्छ। अब मर्मत केन्द्र चाहिँ अब तपाईँको एउटा वर्कसप, गाडीको वर्कसप हुन्छ, मान्छेको वर्कसप पनि बनाइयो भने चाहिँ अझै राम्रो हुन्छ होला, तर मोटिभेसन गर्नु।
मर्मत केन्द्र। मोटिभेसन दिने।
तर अब अहिलेसम्म चाहिँ तपाईँको कानुनले अब दियो भनेदेखि हामीले त्यो पनि गर्न सकिन्छ। अब फेरि सुझाव सल्लाह चाहिँ दर्शककै चाहियो होइन, जनताकै चाहियो।
मर्मत केन्द्र।
उहाँहरूले पनि हामीलाई साथ दिएको हुनु पऱ्यो। उहाँहरूको सुझाव सल्लाहलाई चाहिँ जस्तो कि हामीलाई यस्तो गर्दा हुन्छ, यस्तो गर्दा हुन्छ भन्नुभयो भने चाहिँ हामी तत्कालीन त्यो सुझाव सल्लाहलाई चाहिँ हामीले हजुर
त्यस नराम्रो हिँड्ने बाटोलाई, नराम्रो हिँडिरहेको मान्छेलाई चाहिँ राम्रो हिँड्न भनेर मोटिभेसन दिने एउटा
एकदम यो जुन क्युआरटीको भेस्ट पनि तपाईँ चाहिँ हामीले कोरियाबाट चाहिँ अब उहाँहरूको सुझाव सल्लाह होइन आएर चाहिँ ठिक हो।
त्यो बनाउन सकिन्छ।
जस्तो कि अब काहीँ अब एकदमै तपाईँको चाहिँ भनौँ न आन्दोलन भइरहेछ होइन, त्यो ठाउँमा त तपाईँको आफ्नो आफ्नो मान्छे पनि चिनिँदैन, अनि हामीले यो भेस्ट लाएर जाँदा चाहिँ अथवा जुन घरलाई अथवा जनतालाई चाहिँ एकदम शास्ति भइरहेछ भनेदेखि यो भेष लिएर जाँदा चाहिँ अब लाएर जाँदा चाहिँ तपाईँ चाहिँ जस्तो कि अब यो भेष लाएर आउने मान्छेले चाहिँ हामीलाई उद्धार गर्छ भनेर चाहिँ एउटा मनोबल पनि बढोस् होइन, उहाँहरूलाई चाहिँ हौसला पनि होस् भन्ने खालको हिसाबले चाहिँ तपाईँको कोरियाको साथीहरूसँग हामीले तपाईँ चाहिँ यो मोटिभेट गरेर चाहिँ यो भेष पनि बनाएको।
ज्ञानु सर, अब फ्युचरमा चाहिँ होइन तपाईँ हुन्छ नि अब पोलिटिक्स होइन, श्रम संस्कृति पार्टी छँदैछ होइन, अब श्रम संस्कृति पार्टीमा अब लागिराख्नु भएको छ होइन, अब मेयर हर्क साम्पाङज्यूको अभियानमा लागिराख्नु भएको छ। यो नेता हुन्छ नि बनेर चाहिँ अब हुन्छ नि अब देशको नेतृत्व गर्ने होइन, त्यस्तो के सोच्नु भएको छ तपाईँले?
मलाई पोलिटिक्स चाहिँ प्याटै नमन पर्ने मान्छे हो होइन। म पोलिटिक्समा जे होस् मैले योभन्दा अगाडि पनि पार्टीलाई साथ नदिएको होइन, दिएकै हो।
तपाईँ त आर्मी हुनुहुन्छ नि त।
तर पार्टीले चाहिँ तपाईँ चाहिँ के छ भने अब आफ्नो स्वार्थको लागि मात्रै हुँदो रहेछ होइन। पार्टी भनेको चाहिँ जतिखेर चुनाव पर्छ अनि जतिखेर उनीहरूलाई पर्छ त्यतिखेर मात्रै हामीले साथ दिनुपर्ने।
होइन? तर सर्वसाधारण तपाईँ चाहिँ साह्रो गाह्रो परेर अलिकति म भनौँ न उसलाई केही समस्याहरू पऱ्यो भने चाहिँ साथ नदिने पार्टीको चाहिँ तपाईँ चाहिँ त्यो म तपाईँ जाने अहिलेसम्म मेरो राजनीतिक पृष्ठभूमिमा मेरो चासो छैन र म राजनीतिकलाई मन नपर्ने मान्छे पनि हो, किनकि राजनीतिक गर्नु थालेपछि तपाईँ जाने झुट बोल्नु पर्यो होइन।
समग्रमा 84मा उठ्नुहुन्छ ज्ञानु सर तपाईँ? उठ्ने सम्भावना कतिको छ 84मा?
जस्तो कि अब तपाईँलाई मैले नराम्रो भन्नु पर्यो अनि के अरे अर्कोलाई मैले राम्रो भन्नु पर्यो, तर तपाईँ राम्रो हुनुहुन्छ तर तपाईँलाई नराम्रो भन्नु पर्यो। राजनीतिक भनेको त्यस्तो खालको पोलिटिक्स हो कि त्यो भएर मलाई मन पर्दैन कि मलाई नमन पर्ने कारणले म झुट बोल्नु सक्दिनँ, किनकि अहिलेसम्म मेरो उमेर अब 50 हुन लाग्यो।
अब त्यसो भए श्रम संस्कृति पार्टीमा चाहिँ तपाईँको सदस्य के रहन्छ?
म संस्कृति पार्टीमा मेरो सदस्य चाहिँ छ होइन, छ भन्दा पनि अब यो 28 गते अब थाहा हुन्छ अब के छ, अब सरले के हो भन्नुभएको छ। तर म स्वतन्त्र नागरिकको चाहिँ एउटा सदस्य र सचेत धरानी समूहको पनि एउटा सदस्य। हिजोको दिन पार्टीको क्रियाशील त मैले फालिदिइसकेको हो र यसरी नै देशलाई तपाईँ जाने पछाडि लाउँछ भने चाहिँ काम गर्नुको लागि चेयर चाहिँदो रहेछ, त्यो पनि अब भोलि सोच्नुपर्छ।
राम्रो मान्छे त आउनै पर्यो।
हजुर, त त्यो चाहिँ सोच्नुपर्छ। अहिले नै चाहिँ मैले सोचेको छैन होइन, तर काम गर्नुको लागि चाहिँ चेयर पक्का चाहिँदो रहेछ भन्ने कुरो चाहिँ।
अब यसरी बुझौँ न ज्ञान सर, राम्रो ड्राइभर छ भने गन्तव्य पुऱ्याउँछ।
हजुर,
अब अलिकति आलो कचो अलिकति पर्फेक्ट ड्राइभर छैन भने दुर्घटना पनि गराउँछ।
होइन, यो अबको आउने दिनहरूमा राजनीतिक
भनेपछि अब राजनीतिकमा आउने चान्स छ ज्ञानु सर। अब श्रम संस्कृति पार्टीमा सदस्य लिएर अब 84मा चाहिँ ज्ञानु सरको पनि दमदार प्रस्तुति हुन्छ कि भन्ने आशा लिएको छ।
मेरो खासै दिलदेखि चाहिँ छैन, तर काम गर्नुको लागि चाहिँ कथालाई माग्यो भने चाहिँ काम गर्नको लागि चेयर चाहिँदो रहेछ।
धेरै कथाले माग्यो भने।
हामीले काम चाहिँ गर्नुपर्छ होइन। देश चाहिँ तपाईँ जाने जसरी हुन्छ हामीले परिवर्तन गर्नुपर्छ। परिवर्तन गर्नको लागि तपाईँ जाने जो एउटा टाउके हुन्छ होइन, टाउकेको चाहिँ एकदम आवश्यक छ। जस्तो कि म एउटा ठुलो स्वार्थ बोकेर आएको मान्छे, मेरो स्वार्थ पुरा पनि हुँदैछ, किनभने हर्क साम्पाङजीसँग अब राम्रो काम गर्ने मान्छेसँग मैले उहाँसँग भनौँ न एउटा हातेमालो गरेर चाहिँ जस्तो कि जनताहरूको चाहिँ घर घरमा चाहिँ यो विकास नर्मल विकास भए पनि गर्नु पाऊँ भनेर चाहिँ मैले स्वार्थ बोकेर आएको थिएँ नि, त्यो गर्नु पाउँदैछु होइन, त्यही नै खुसी लाग्छ। त्यसो हुनाले तपाईँ जाने एउटा टाउके चाहिँ तपाईँ जाने भनौँ न टाउकेहरू चाहिँ एकदमै निस्वार्थ भावनाको एकदम स्वच्छ भावनाको चाहिँ चाहिँदो रहेछ कि भन्ने चाहिँ लागेको छ। त्यो भएकोले गर्दाखेरि श्रम संस्कृति पार्टी अब चुनाव चिन्ह माटोमा चाहिँ तपाईँ चाहिँ एउटा राम्रो खालको भनौँ न ओहदेदारहरू चाहिँ हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
अस्ति तपाईँको फेसबुकमा स्ट्याटस आयो, धेरैले पनि हेर्नुभयो होइन, एउटा कडा लेख्नु भएको थियो नि, सिङ्गल सिङ्गल भने म खेल्न तयार छु भनेर।
हजुर, अनि त्यो अति भएर हो कि सर तपाईँको चाहिँ अब त्यो चाहिँ अब यस्तो हो, अब त्यो चाहिँ मैले के भन्नु खोजेँ भनेदेखि अब अति नै पेल्नु त हुँदैन, हामी पनि त नेपाली नागरिक हो नि त होइन, नेपाली हामी मान्छे हो, नेपाली नागरिक हो।
के सान्दर्भिक रहेछ त्यो, कहाँ जोडिन्छ यो चाहिँ? सिङ्गल सिङ्गल भने म खेल्छु नै हो, मान्छे हो।
यो देशमा तपाईँलाई जति के अरे यो देशको कानुन अथवा नियम कानुन अथवा तपाईँलाई जति अधिकार छ मलाई पनि त्यति नै अधिकार होला नि त होइन, जुनै ठाउँमा गयो भने। यो मलाई नमन पर्ने चिज चाहिँ के भनेदेखि हाम्रो नेपालीहरूको बानी, जस्तो कि तपाईँको गाउँ मान्यौ भान्चोक भयो एउटा उदाहरण है, मेरो माथि विष्णु पादुका भयो, तपाईँले चाहिँ तपाईँ जाने के भन्नुहुन्छ, म यहाँको लोकल होइन, अनि माथिदेखि चाहिँ गाउँदेखि आएको, हामी नेपाली होइन र? यो हो यो के अरे प्रथाले चाहिँ त्यो कथामा आएको है सर।
मेची महाकाली हामी सबै नेपाली, हामी सबै नेपाली।
नेपाली हो नि तपाईँ चाहिँ माथि सोलुको के अरे किन के अरे जङ्गलको मान्छे नहौ होइन, किन तपाईँ चाहिँ एउटा काठमाडौँको सहरको मान्छे नहौ, आखिर नेपाली हो नि त।
आखिर
लोकल र ब्रोइलर हुन्छ र सर? हुँदैन नि। त्यो भएकोले गर्दाखेरि हिजोकै तन्त्रले चाहिँ साथीहरूले हामीलाई भनौँ न एउटा देश परिवर्तनको लागि चाहिँ देश परिवर्तनको लागि तपाईँ चाहिँ त्यो आन्दोलन भएको छ होइन। अहिलेसम्मको तपाईँको इतिहासमा तपाईँ चाहिँ देश परिवर्तन गर्नका लागि जुन कारवाही भएको छ, तर कानुनी कारवाही भएको इतिहासमा छैन कि। त्यो मलाई म पनि नपढेको मान्छेलाई पनि थाहा छ कि माओवादीको साथीहरू अहिले जनप्रतिनिधि भएर तपाईँ चाहिँ वडा अध्यक्ष चलाइरहनु भएको छ, उहाँले चाहिँ तपाईँ चाहिँ यो फल्नाले चाहिँ तपाईँ चाहिँ यसरी लाइभ गरेर चाहिँ भनेर नाम लिइरहनु भएको छ कि उहाँले अलिकति अक्कल छैन उहाँको। 17,000 के अरे जनता मारेर तपाईँ चाहिँ जनप्रतिनिधि भएर चाहिँ उहाँलाई चाहिँ किन कटघरीमा नलाग्दा भनेदेखि तपाईँ चाहिँ सिर्फ तपाईँ चाहिँ ज्ञानु चामलिङले चाहिँ लाइभ गर्दैखेरि अथवा भिडियो गर्दैखेरि उसलाई चाहिँ कटघरीमा हाल्नुपर्ने, त्यो कुन चाहिँ नियम हो त्यो होइन? कुन चाहिँ के अरे एउटा संविधानमा बनाएको छ कि चाहिँ एउटा भिडियो गर्ने व्यक्तिलाई चाहिँ तपाईँ चाहिँ कटघरीमा हाल्ने होइन, अनि ज्यान मार्ने तपाईँ चाहिँ 17,000 ज्यान मार्नेलाई चाहिँ तपाईँ चाहिँ खुलेआम छोडिदिने, उहाँको मात्रै यो राज हो र अनि उहाँहरूको मात्रै राज हो र? त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ प्रशासनलाई दबाब, ताकि जो जो दुनियाँ तपाईँको जेनजीले तपाईँको शहीद भएर के बितिरहेछ उनीहरूको घरमा होइन, हजारौँ घाइते भइरहेछ, तोडफोड भयो, तपाईँ जाने तोडफोड किन भयो भन्ने कुरो पनि अलिकति एनालाइज त गर्नु पऱ्यो नि त। सुन्दा न उहाँहरूलाई रिस उठ्छ होला, मैले यथार्थ कुरो गरिरहेको छु, सुन्दा उहाँहरूलाई नराम्रो लाग्छ मैले भन्दाखेरि होइन, तोडफोड भइरहेछ अरे होइन, तोडफोड किन भयो त? मैले भनिरहेको छु त, भान्चोकमा तपाईँ चाहिँ करोडौँको घरहरू छैन र, सिसा घरहरू, त्यो पनि त तोड्नु पर्ने नि त, किन तोडेन त, किन खोजी खोजी तोडेन भनेपछि तपाईँ चाहिँ अलिकति एनालाइज गर्ने कि मैले के गर्छु, मैले भन्नु पर्दैन, मैले यति मात्रै भन्छु, एनालाइज गर्ने कि मेरो घरमा आएर किन तोड्यो, हाम्रो पार्टीको साथीको घर किन तोड्यो, हाम्रो पार्टी अफिस किन तोड्यो भन्ने अलिकति एनालाइज मात्रै गर्ने क्या। सिर्फ भाटभटेनी त्यो के अरे बेलुका त्यस्तो खालको नहुनुपर्ने। र म के भन्छु भनेदेखि कसैको नहुनुपर्ने, तर उहाँहरूले तपाईँको आफ्नो घरहरू चाहिँ सेभ गर्नु सक्ने भनेपछि भाटभटेनी किन सेभ गर्नु सक्नु भएन त, गर्नुपर्ने हो नि त। म सिधै भन्छु कि तपाईँ चाहिँ नगरपालिकामा आएर तपाईँको हाम्रो ट्याक्सको गेटलाई तपाईँको च्यात्नु सक्छ होइन, हामीसँग श्रमदातासँग लड्नु सक्छ, हात लाएर तपाईँको खुनै खुनै पछि बनाइदिएको पनि छ। तपाईँ चाहिँ 20को के अरे ओडामा पानी ल्याउँदाखेरि, सेकेन्ड कोकाको पाइप ल्याउँदाखेरि, अनि तपाईँ चाहिँ चाबी काण्डमा पनि हाम्रो एकजना भाइलाई पुरा लुगासुगा च्यातेर खुन पक्ष बनाएको छ। त्यस्ता व्यक्तिहरूले चाहिँ तपाईँ चाहिँ त्यहाँ गएर किन के अरे छेक्नु नसकेको त? सकिन्थ्यो नि त, सकिँदैन र? जस्तो कि एउटा भनौँ न धरानमा कुनै पनि स्वतन्त्रले गरेको काममा तपाईँ चाहिँ त्यो बेलामा स्वतन्त्र नायरले गरेको काममा खुन पक्ष भइन्जेल हाम्रो सोझा साझा तपाईँको चाहिँ श्रमदाताहरूलाई कुटेर तपाईँ चाहिँ कुट्नु सक्नेहरूले त्यहाँ किन रोक्नु सकेन त? रोक्नु सकिहाल्थ्यो नि गएको भएदेखि। डर कति रहेछ गोली लाग्छ भनेर, त्यस्ता डरपोकहरू के अरे मलाई चाहिँ मन पर्दैन। त्यो भएकोले गर्दा सिङ्गल सिङ्गल रिपोर्ट नालिस हुँदैन पुलिसमा, रिङ कोर्ने हो, सिङ्गल सिङ्गल खेल्ने हो होइन। हामी आखिर धरानवासी हो, सिङ्गल सिङ्गल खेलिसकेपछि जो हार्छ भोलि नमस्कार गरे पनि भयो नगरे पनि भयो, तर जित्नेलाई चाहिँ नचलाउनु क्या, ऊ शेर भएर हिँड्छ।
लगभग कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेको जस्तो जानकारी गराउन चाहन्छु। हाम्रो श्रम संस्कृति पार्टी सम्बन्धी भनिदिनुहोस् न दुई शब्द।
श्रम संस्कृति पार्टीको चाहिँ मलाई अलिकति तपाईँ चाहिँ अहिले त्यो विषय चाहिँ थाहा भएको कुरो चाहिँ म गर्दिनँ, त्यो भएकोले मलाई अहिले त्यति थाहा छैन। हजुर, यो राजनीतिक पृष्ठभूमिमा म त्यति होमिएको पनि छैन र म चाहिँ तपाईँको यस्तै हो।
श्रम संस्कृति पार्टीमा चाहिँ को को हुनुहुन्छ लगभग? अब अध्यक्षमा चाहिँ मेयर हर्क साम्पाङजी हुनुहुन्छ होइन?
अहिले मलाई त्यति यो क्लियर थाहा छैन हजुर। म चाहिँ मैले भने नि त, म चाहिँ तपाईँको जस्तो कि हिजो निशाने जस्तोमा के अरे जनताहरू भनौँ न विचलित भइसकेको छ भने त्यस्तोमा जाने, पाइप ठुल्ठुलो लामो लामो तान्ने, अनि ढुङ्गा ठुल्ठुलो बोक्ने होइन, अनि सबैसँग मिलेर काम गर्ने।
हाम्रो
पार्टीको साथीहरूले पनि तपाईँले अहिले राम्रो काम गर्यो भनेदेखि म उहाँहरूको साथमै म छु। म आखिरी म नेपाली हो होइन, हामी सबै नेपाली हो, म धरानवासी हो, विकासको लागि चाहिँ म सबैसँग मिलाशील भएर म जाने हो।
ठिक छ ज्ञान सर। अनि श्रम संस्कृति पार्टीमा हाम्रो पुण्य गौतम सर पनि सदस्य लिँदै हुनुहुन्छ, थाहा भएन है?
छैन होला सर अहिले नै त, कि थाहा भएन सर मलाई यो।
सोसियल मिडियामा चाहिँ आएको।
हजुर, यो सोसियल मिडियामा चाहिँ छ भन्छ, सोसियल मिडिया हेर्ने मौका पनि छैन मेरो। म चाहिँ तपाईँ जाने सिर्फ 1 मिनट 2 मिनट को भिडियो बनाउँछु, अनि तपाईँ जाने म फेसबुकमा चाहिँ एउटा प्रचारको लागि म लगाइदिन्छु, किनभने हामीले यस्तो काम गर्दैछौँ भन्नु के अरे हामीले यो नलाई त फेरि, किनभने हामीलाई विश्वास गर्दैन नि त विरोधी साथीहरूले, त्यो भएकोले गर्दाखेरि 1 मिनट 1.5 मिनटकोमा
ठिक छ, अब एक शब्दमा भनिदिनुहोस् न श्रम संस्कृति पार्टीको बारे। अब नयाँ नयाँ अब हुन्छ नि सदस्य लिन चाहनुहुनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूले चाहिँ तपाईँ जाने एउटा देशको विचार बोक्ने हाम्रो मेयर हर्कराज साम्पाङज्यू श्रम महागुरु भन्ने गर्छु होइन, र उहाँले चाहिँ अब श्रम संस्कृति पार्टी खोलिसक्नु भएको छ, चुनाव चिन्ह माटो, र जो पनि तपाईँ जाने आफ्नो आउने दर सन्तानको लागि र हाम्रो सन्ततिको लागि चाहिँ तपाईँ जाने विकास गर्नु चाहनुहुन्छ भने चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध हुनु होला। हाम्रो समीर सत्य को कसको नम्बर लाग्छ होइन, उहाँ कुनै पनि सबै नेपालीहरू आएर चाहिँ तपाईँ चाहिँ सम्मिलित हुनुहोला र यो पार्टीलाई अगाडि बढाएर चाहिँ भोलिको दिनमा तपाईँ चाहिँ विकास र तपाईँ चाहिँ विकासको क्रान्ति र भनौँ न देशको विचार बोक्ने चाहिँ हर्क साम्पाङ नै हो। उहाँले नराम्रो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने 3.5 वर्ष भइसक्यो हामीले अहिलेसम्म तपाईँ जनता र के अरे देशको लागि काम गरेको। त्यसो हुनाले तपाईँको उहाँले अहिलेसम्मको राम्रो काम देखेर गरेको देखेर चाहिँ हामीले गरेको देखेर चाहिँ उहाँलाई साथ दिनुपर्छ र यो पार्टीलाई साथ दिनुपर्छ। आउने दिनमा तपाईँ चाहिँ राम्रो काम गर्नु भएन भने फेरि त्यो पार्टीलाई सुधारेर लानुपर्छ, उहाँलाई निकालेर हामीले गर्नुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु। जस्तो कि धरानमा मेयर अब मन्त्री भयो भने के गर्ने, अब धरान त हामी के को लागि छौँ, जनताले गर्ने हो नि त। हामीमा पनि त्यतिको के अरे क्षमता राख्नु पर्यो, किनभने उहाँले त तपाईँ चाहिँ हामीलाई मार्गदर्शन देखाइसक्नु भएको छ।
काम यसरी गर्नुपर्छ, यसरी विकास हुन्छ भनेर चाहिँ उहाँले मार्गदर्शन देखाइसक्नु भएको छ। त्यो ठाउँलाई चाहिँ हामीले तपाईँ चाहिँ अब उहाँ अगाडि जानु भनेदेखि हामीले गर्ने हो कि। त्यसो हुनाले तपाईँको पार्टीमा तपाईँ जो जो आबद्ध हुनुहुन्छ, भोलि नराम्रो काम गर्यो भने आफूले छोडेर जाने होइन। उहाँले नराम्रो काम गर्नेलाई चाहिँ निकालेर राम्रो काम गर्ने अरू झुन्डले चाहिँ राम्रो काम गर्ने हो कि, त्यसो भन्न चाहन्छु कि म।
म्याथमेटिक्समा A cube plus B cube, A plus B A square minus 2AB plus B square, त्यो सूत्र छ भने सूत्र मात्रै दिने होइन, त्यहाँ यसको एन्सर आफै निकाल्ने।
हजुर, हो, एन्सर आफै निस्किहाल्छ है।
गजबको कुरा गर्नुभयो।
हस्,
एउटा जाँदा जाँदा एउटा दर्शक बिनाले चाहेको है, ज्ञान सरको पछाडि एउटा हुन्छ के रहेछ भन्छन् क्या, इन्द्र सर देखाइदिनु पर्यो, एकपल्ट देखाइदिनु त के
यो मेरो यो अमेरिकन हो के अरे तपाईँको बेसबलको। यो म चाहिँ के अरे बेसबल खेल्ने मान्छे हो कि, अमेरिकनहरूसँग म धेरै खेलेँ र तर यो चाहिँ यहाँ पनि बेला बेलामा खेल्नु मन लाग्छ कि मलाई।
के रहेछ भनेर क्या, यो चाहिँ के रहेछ ज्ञान सरले बोक्छन् भन्छन् क्या,
यो बेसबल हो, यो बेसबल,
यो रहेछ खास गरी।
यो बेसबल हो, बेसबल हो, यो बेसबल हो।
ल यता हेर्नुहोस् त ठ्याक्कै यो चाहिँ रहेछ आज।
तपाईँ चाहिँ अब सबैले देखिराख्नु भएको हो, यो स्पोर्टको हो होइन, अनर्थ नसोर्ता हुन्छ, बन्दुक होइन।
हस् त ल, धन्यवाद, thank you, thank you sir.
हस् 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 हस्।